नमस्कार। आज म यो बेरुजुको बारेमा कुरा गर्दैछु। तपाई हामीले पछिल्लो समय सुनिरहने शब्दहरूमध्येमा एउटा बेरुजु भन्ने शब्द पनि हो। धेरै मान्छेहरूले हैन, मान्य सांसदज्यूहरू तथा अन्य बुद्धिजीवीहरूले समेत यो बेरुजुको बारेमा चर्चा गरिराखेको सुनिन्छ। खासमा बेरुजु भनेको के हो, बेरुजु किन आउँछ, नेपालमा बेरुजुको वर्तमान अवस्था कस्तो छ र बेरुजु न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म आज तपाईहरुसँग राख्छु। सबैभन्दा सुरुमा म तपाईहरुलाई बेरुजु भनेकै के हो त भन्ने कुराको बारेमा तपाईहरुसँग म कुरा गर्छु। बेरुजु भनेको के हो भन्ने कुरालाई चाहिँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले डिफाइन गरेको छ। यो ऐनको अनुसार बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहर्याइएको कारोबारलाई बेरुजु भनिन्छ भन्ने छ। यसलाई इक्जाम्पलबाट हेर्दा अझ सजिलो हुन्छ। मानौ कुनै कर्मचारीलाई एक महिनाको तलब 5000 दिनुपर्ने थियो, तर उसलाई 5000 को सट्टा 6000 दिएको रहेछ भने त्यो 1000 रुपियाँ चाहिँ बढी भुक्तानी भयो भनेर लेखा परीक्षकले औँल्याएको रकमलाई चाहिँ बेरुजु भनेर भनिन्छ। के सबै रकम चाहिँ यसै गरी सबै बेरुजु चाहिँ यस्तै बढी भुक्तानी भएको मात्र हो त भन्ने लाग्न सक्छ। फेरि त्यस्तो होइन। हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र लेखापरीक्षण ऐन 2075 हेर्दाखेरि बेरुजुलाई समष्टिगत रूपमा चाहिँ सैद्धान्तिक बेरुजु र लगती बेरुजु गरेर दुई भागमा बाँड्ने गरिन्छ। र त्यसमा लगती बेरुजुलाई अझ फेरि असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु भनेर तीन भागमा बाँड्ने गरिन्छ। असुल गर्नुपर्ने बेरुजु भनेको दिनुपर्ने भन्दा बढी भुक्तानी दिएको, जुन अघि हामीले इक्जाम्पल दियौँ, अथवा असुल गर्नुपर्ने भन्दा कम असुल गरेको भनेर चाहिँ औँल्याएको रकमलाई चाहिँ हामी असुल गर्नुपर्ने बेरुजु भनेर भन्छौँ। त्यस्तै गरी नियमित गर्नुपर्ने बेरुजु भन्नाले कुनै कारोबार गर्दाखेरि पालना गर्नुपर्ने नियमको पालना नगरेको अथवा कारोबारलाई पुष्टि गर्ने प्रमाण कागजात संलग्न नराखेको लगायतका कारोबारहरू चाहिँ नियमित गर्नुपर्ने बेरुजु अन्तर्गतको क्याटेगोरीमा पर्दछन्। त्यस्तै गरेर पेस्की बेरुजु भनेको चाहिँ कुनै कारोबार गर्नका लागि, कुनै काम गर्नका लागि पेस्की लिएको, तर जुन समय अवधि तोकेर पेस्की लिएको हुन्छ त्यो अवधिमा पेस्की फर्स्यौट नगरेका कुराहरू पर्छन्। उदाहरणको लागि कुनै कर्मचारीले चाहिँ म 3 महिनामा काम सक्छु भनेर कुनै काम गर्नका लागि 50,000 पेस्की लिएको छ, तर 3 महिनाभित्रमा चाहिँ उसले अथवा 3 महिनापछि कानुनले तोकेको अवधिभित्रमा उसले पेस्की फर्स्यौट गरेको छैन भनेपछि त्यो चाहिँ पेस्की बेरुजु हुन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेपछि म्याद बाँकी रहेको पेस्कीलाई चाहिँ पेस्की बेरुजुको रूपमा वर्गीकरण गर्न पाइँदैन भनेर हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ भनेको छ। यो त भयो बेरुजुको वर्गीकरणको कुरा। हामीले बेरुजुलाई यसरी मूल रूपमा दुई भागमा र लगती बेरुजुलाई फेरि तीन भागमा वर्गीकरण गर्नुपर्छ भनेर भन्यौँ। अब यसपछि चाहिँ नेपालमा बेरुजुको वर्तमान अवस्था के छ त? पछिल्लो समय जसले पनि बेरुजु बढेको छ, आर्थिक अनुशासनमा चाहिँ हामी कमजोर भयौँ भनेर भन्ने गरेको सुनिन्छ। वास्तवमा नेपालमा बेरुजुको वर्तमान अवस्था के छ त भन्ने कुराको बारेमा कुरा गरौँ। बेरुजुको वर्तमान अवस्था बुझ्नको लागि महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन हेर्नुपर्छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनका अनुसार नेपालमा अहिले आर्थिक वर्ष 81-82 को लेखा परीक्षणबाट 88 अर्ब 9 करोड 11 लाख बेरुजु आएको देखिन्छ। यो 88 अर्ब 9 करोड 11 लाख बेरुजु यसलाई चाहिँ लेखा परीक्षण अङ्कको तुलनामा 1.84% हुन आउँछ। र यो बेरुजु मध्येमा अघि हामीले भनेको बेरुजुको तीनवटा किसिम अनुसार वर्गीकरण गर्ने हो भने असुल गर्नुपर्ने बेरुजु चाहिँ 37.06%, नियमित गर्नुपर्ने बेरुजु चाहिँ 57.06% र पेस्की बेरुजु चाहिँ 5.88% हुन आउँछ। असुल गर्नुपर्ने बेरुजु चाहिँ 37.06%, नियमित गर्नुपर्ने बेरुजु चाहिँ 57.06% र पेस्की बेरुजु चाहिँ 5.88% हुन आउँछ। प्रतिवेदनले चाहिँ नियमित गर्नुपर्ने बेरुजुलाई पनि अनियमित भएको, प्रमाण कागजात पेश नभएको, जिम्मेवारी नसारेको र शोधभर्ना नलिएको भनेर वर्गीकरण गरेको छ। तपाईँले प्रतिवेदन हेर्नुभयो भने यो विषय डिटेलमा थाहा पाउन सक्नुहुन्छ। यसपछि हामी अब यति बेरुजु भनेको धेरै हो या कम हो त? कसैले यो बेरुजु धेरै हो भनेर भनेको सुनिन्छ, कसै कसैले यो बेरुजु कम हो भनेर भनेको पनि सुनिन्छ। तर वास्तवमा यो बेरुजु हो चाहिँ कति त? यो बुझ्नका लागि चाहिँ हामीले यो वर्ष कति रकमको लेखा परीक्षण गरेको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
यो वर्ष महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनका अनुसार 94 खर्ब 84 अर्ब 50 करोडको लेखापरीक्षण भएको हो। त्यसमध्येमा 88 अर्ब 9 करोड 11 लाख रुपियाँ बेरुजु आएको हो। यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ 94 खर्ब 84 अर्ब 50 करोडको लेखापरीक्षण भएको हो। त्यसमध्येमा 88 अर्ब 9 करोड 11 लाख रुपियाँ चाहिँ बेरुजु आएको हो। यो 94 खर्ब 84 अर्ब 50 करोड मध्येमा पनि 46 खर्ब 88 अर्ब 46 खर्ब 88 अर्ब 96 करोड रुपियाँ चाहिँ सङ्गठित संस्था तथा सङ्घीय कानुनद्वारा तोकिएका संस्थाहरूको लेखापरीक्षण हो। यो अङ्कको लेखा परीक्षणबाट देखिएको बेरुजु चाहिँ महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदनमा राख्ने गरेको रहेनछ। यसरी हेर्दा सङ्घ, प्रदेश र स्थानीय तह तथा समितितर्फको लेखापरीक्षण अङ्क 47 खर्ब 95 अर्ब 54 करोड रहेको छ र यसको तुलनामा 88 अर्ब 9 करोड 11 लाख भनेको चाहिँ 1.84% हुन आउँछ। यसरी हेर्दा मैले यहाँनिर तपाईहरुलाई भन्न खोजेको कुरा चाहिँ हाम्रो लेखापरीक्षण अङ्क चाहिँ 94 खर्ब 84 अर्ब 50 करोड र बेरुजु चाहिँ 88 अर्ब 9 करोड 11 लाख रुपियाँ छ र बेरुजुको प्रतिशत चाहिँ 1.84% भन्ने छ। तर त्यो वास्तवमा 94 खर्ब 84 अर्ब 50 करोडको 1.84% होइन, 47 खर्ब 95 अर्ब 54 करोडको, 55 करोडको हो। यहाँनिर चाहिँ यो सङ्गठित संस्था तथा सङ्घीय कानुनद्वारा तोकिएका संस्थाहरूको रकम चाहिँ लेखापरीक्षण रकम मात्र राखिएको छ, त्यसबाट देखिएको बेरुजुको रकम चाहिँ यहाँ राखिँदैन रहेछ। यो त भयो यो वर्षको बेरुजुको अवस्था। अब हामी चाहिँ हालसम्मको अद्यावधिक बेरुजुको अवस्था के छ त त्यसको बारेमा कुरा गरौँ। अब हामी महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार अद्यावधिक बेरुजुको कुरा गरौँ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनसम्मको अद्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड रहेको छ। यो भनेको अघिल्लो वर्ष, यो वर्ष 88 अर्ब 9 करोड भने जस्तै अघिल्लो वर्षहरूतिर लेखेको बेरुजु सम्बन्धित कार्यालयले फर्स्यौट नगरेको कारण बाँकी रहेर अद्यावधिक हुँदै बढ्दै बढ्दै गएको अङ्क हो। तपाईलाई एउटा के कुरामा कन्फ्युजन हुन सक्छ भने कसै कसैले चाहिँ हाम्रो बेरुजु 7 खर्ब 55 अर्ब नभनिकन 15 खर्ब 43 अर्ब भन्ने गरेको पनि सुनिन्छ। खासमा त्यो 7 खर्ब 55 अर्ब नै अद्यावधिक बेरुजु हो। 15 खर्ब 43 अर्ब भनेर जसले भनिराख्नु भएको छ उहाँले चाहिँ 7 खर्ब 55 अर्ब, 7 खर्ब 55 अर्ब अद्यावधिक बेरुजुमा कारबाही टुङ्गो लगाउन बाँकी रहेको 7 खर्ब 87 अर्ब पनि जोडेर भन्नुभएको हुन्छ। तर त्यो 7 खर्ब 87 अर्ब आफैमा बेरुजु रकम होइन। त्यो 7 खर्ब 87 अर्ब चाहिँ सम्बन्धित कार्यालयहरूले आफूले यति रकम चाहिँ प्राप्ति गर्न बाँकी छ, असुल गर्न बाँकी छ भनेर निर्धारण गरेको रकम हो। त्यसले गर्दा हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दा त्यो 15 खर्ब 43 अर्ब चाहिँ अद्यावधिक बेरुजु होइन, अद्यावधिक बेरुजु चाहिँ 7 खर्ब 55 अर्ब नै हो। अब यहाँनिर अर्को एउटा प्रश्न आउँछ कि हाम्रोमा बेरुजु चाहिँ किन बढिराखेको छ त? हैन, बेरुजु 7 खर्ब 55 अर्ब पुगेको छ, जिडिपीको तुलनामा 12% जति हाम्रो बेरुजु छ, किन बेरुजु बढिराखेको छ त भन्ने प्रश्न आउँछ। हाम्रोमा बेरुजु बढ्नुका कारणहरू के हुन्छन् त भन्दाखेरि चाहिँ लेखापरीक्षकले लेखापरीक्षण गर्ने बेलामा लेखापरीक्षकलाई चाहिँ आवश्यक कागजात दिनुपर्छ, मागेको कागजात मागेको बखतमा मागेकै फर्मेटमा दिनुपर्छ भनेर चाहिँ संविधानले भनेको छ। तर कागजातहरू चाहिँ पेश नभएर बेरुजु आइराखेको देखिन्छ। लेखापरीक्षकलाई कागजात नदिएको कारण बेरुजु आउने गरेको हुन्छ। र लेखापरीक्षकले बेरुजु लेखिसकेपछि प्रारम्भिक प्रतिवेदन भन्ने दिने अभ्यास हुन्छ, कानुनमै व्यवस्था छ। त्यो प्रारम्भिक प्रतिवेदन उप प्रतिक्रिया दिनुपर्ने 35 दिनको अवधि भन्ने कुरा हाम्रो कानुनले भनेको छ। त्यसरी त्यो 35 दिनको अवधिभित्र पनि आवश्यक प्रमाण कागजात नदिएको कारण पनि बेरुजु चाहिँ हट्ने नभइकन त्यो बढ्दै बढ्दै जाने हुन्छ। त्यस्तै गरी अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो आन्तरिक नियन्त्रण प्रणाली कमजोर छ हाम्रा सरकारी संरचनाहरूमा। र अर्को कुरा चाहिँ बेरुजुलाई कार्य सम्पादन र वृद्धि विकाससँग जोड्न नसकेको कारण जिम्मेवार पदाधिकारीहरू चाहिँ आफ्नो कार्यकालमा बेरुजु आउनु र नआउनुमा कुनै फरक नपर्ने भइसकेपछि बेरुजुप्रति त्यति धेरै सचेत नभएको भन्ने आलोचना पनि हुने गरेको छ। त्यो पनि एउटा बेरुजु बढ्नुको कारण हो। के पनि छ भन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ लेखा परीक्षकहरू चाहिँ लेखा परीक्षणका सिद्धान्तहरू, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूबाट मात्र नभइकन कतिपय अवस्थामा चाहिँ आफ्नो व्यक्तिगत सोच विचारको आधारमा पनि गाइडेड हुने गरेको कारण बेरुजु बढ्ने गरेको छ भन्ने आलोचना पनि हुन्छ। पछिल्लो समय चाहिँ महालेखा परीक्षकको कार्यालयले सञ्चालनमा ल्याएको नेपाल लेखापरीक्षण व्यवस्थापन प्रणाली नाम्सको बारेमा चाहिँ सबै सरोकारवालाहरू सचेत छैनन् भन्ने कारणले त्यो सञ्चालन गर्न पनि सबै मान्छेलाई आइडिया नभएको कारणले बेरुजु फर्स्यौटको लागि चाहिँ सम्परीक्षणको लागि चाहिँ निवेदन दिन जटिल हुने यस्ता कारणहरूले पनि बेरुजु सम्परीक्षण हुन बाँकी रहेको कारण पनि बेरुजु बढिराखेको भन्ने छ। अर्को कुरा चाहिँ के पनि छ भन्दा विगत केही वर्षहरूमा चाहिँ संसदीय समितिको निर्देशनका कारण चाहिँ बेरुजु फर्स्यौट रोकिएको थियो। त्यो कारणले पनि पछिल्लो समय चाहिँ बेरुजुको अङ्क बढी भएको देखिन्छ। यसरी मूल रूपमा हाम्रोमा बेरुजु बढ्नुको कारणमा चाहिँ कानुन कार्यान्वयन गर्ने निकायहरूले अथवा आर्थिक कारोबार गर्ने निकायले कानुनको पालना नगर्नु त एउटा मुख्य कारण भइगयो। यहाँनिर हामीले भनेको चाहिँ आवश्यक प्रमाण कागजात नराख्ने, कानुनको पालना नगर्ने, लेखा परीक्षकले दिएको प्रतिवेदन उप प्रतिक्रिया नगर्ने, हैन, यस्ता यस्ता कारणहरूले चाहिँ हाम्रोमा बेरुजु बढिराखेको देखिन्छ। अब बेरुजु त बढेको छ, अहिले पछिल्लो समय चाहिँ जसले पनि बेरुजु हटाउनुपर्छ, बेरुजु फर्स्यौट गर्नुपर्छ, बेरुजु न्यूनीकरण गर्नुपर्छ भन्ने चाहिँ भनिराखेको सुनिन्छ। तर वास्तवमा बेरुजु न्यूनीकरण गर्नका लागि कुन कुन निकायहरू जिम्मेवार हुन्छन् त भन्ने कुरा हामी एकचोटि गरौँ। बेरुजु न्यूनीकरणका लागि चाहिँ संसद र सार्वजनिक लेखा समिति, संसदमा पनि सार्वजनिक लेखा समिति, यहाँ मैले संसद भन्नाले चाहिँ सङ्घीय संसद र चाहिँ प्रदेश सभा दुइटैलाई भन्न खोजेको हो र स्थानीय तहको पनि गाउँसभा नगरसभा पनि यो कुरामा चाहिँ जिम्मेवार हुन्छ। त्यस्तै गरी महालेखा परीक्षकको कार्यालय पनि सार्वजनिक लेखा समितिले निर्णय गरेर अथवा चाहिँ लेखा उत्तरदायी अधिकृतले नै निर्णय गरेर प्रमाण कागजात जुटाएर अथवा नियमित गरेर अथवा असुल गरेर पेश गरेपछि सम्परीक्षण गरिदिनका लागि महालेखा परीक्षकको कार्यालय भयो। संसद र सार्वजनिक लेखा समिति चाहिँ आवश्यक कानुनी प्रक्रियाहरू चाहिँ सुधार गरिदिनका लागि अथवा बेरुजु उप छलफल गरेर आवश्यक निर्देशन दिनका लागि, निर्देशन दिएका कुराहरू चाहिँ कार्यान्वयन भए नभएको अनुगमन गर्नका लागि, त्यस्तै गरी सम्बन्धित निकाय तथा कार्यालयहरू, मन्त्रालय, एक्जिक्युटिभ बडीका चाहिँ मन्त्रालयहरू, निकाय, कार्यालयहरू, तिनीहरू चाहिँ बेरुजु फर्स्यौटका लागि अथवा लेखा परीक्षणै गराउनका लागि, प्रमाण कागजात चाहिँ पुष्ट्याइदिनका लागि तिनीहरू जिम्मेवार हुने भए। एउटा बेरुजु फर्स्यौट समिति भन्ने नै पनि हुन्छ, जुन चाहिँ सामान्य प्रक्रियाबाट फर्स्यौट हुन नसकेका बेरुजुहरूको फर्स्यौट गर्नका लागि सार्वजनिक लेखा समितिले तोकेको समितिको सदस्यको अध्यक्षतामा एउटा चाहिँ बेरुजु फर्स्यौट समिति भन्ने नै पनि हुन्छ हाम्रोमा। त्यस्तै गरी अर्को बेरुजु फर्स्यौट अनुगमन समिति भन्ने हुन्छ। यो चाहिँ नेपाल सरकारका मुख्य सचिवको संयोजकत्वमा 3 सदस्य हुन्छ। बेरुजु फर्स्यौट अनुगमन समितिले चाहिँ आफ्नो मातहतका कार्यालयहरूले कुन कुनले बेरुजु फर्स्यौटमा के कति प्रगति गरेका छन् भन्ने कुरा अनुगमन गर्ने हो। अब यसपछि अर्को एउटा कुरा चाहिँ आइरहन्छ, पछिल्लो समय आउने कुरा चाहिँ के छ भन्दाखेरि महालेखा परीक्षकको कार्यालयले बेरुजु चाहिँ लेख्छ, तर किन यो लेखेको बेरुजु चाहिँ असुल गर्दैन त? जस्तो अहिले आर्थिक वर्ष 81-82 कै बेरुजु हेर्ने हो भने पनि 37.06% त असुल गर्ने बेरुजु रहेछ। त्यो भनेको त धेरै हुन्छ, त्यति रकम किन उसले असुल गर्दैन, किन लेख्छ मात्रै भन्ने क्वेसन आउँछ। तर हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको प्रावधान के छ भन्दा महालेखा परीक्षकको कार्यालयले चाहिँ बेरुजु औँल्याउने हो, बेरुजु लेख्ने मात्रै हो, अथवा लेखा परीक्षकले बेरुजु लेख्ने मात्रै हो। महालेखा परीक्षकको कार्यालय अथवा लेखा परीक्षकले लेखेको बेरुजुलाई चाहिँ असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने, प्रमाण कागजात पुर्याउनु पर्ने भन्ने चाहिँ लेखा उत्तरदायी अधिकृत तथा जिम्मेवार निकायको, त्यही जसको नाममा बेरुजु आएको छ उसकै जिम्मेवारी हो। त्यसमा चाहिँ लेखा परीक्षकले केही गर्न सक्दैन। त्यो चिठी काटेर बेरुजु असुल गर्ने अथवा चाहिँ प्रमाण कागजात जुटाएर चाहिँ नियमित गर्ने, त्यो सबै गर्नुपर्ने चाहिँ लेखा उत्तरदायी अधिकृतको काम हो। अब एउटा अन्तिममा एउटा कुरा गरौँ कि हाम्रोमा बेरुजु भन्ने कुरा सार्वजनिक वित्त व्यवस्थापनमा कति महत्त्वपूर्ण विषय हो त, अथवा बेरुजुले के जनाउँछ त भन्दाखेरि बेरुजुले चाहिँ हाम्रोमा आर्थिक अनुशासनको पाटो कस्तो छ भन्ने कुरा चाहिँ जनाउँछ। सार्वजनिक वित्त व्यवस्थापनमा बेरुजुको ठुलो अर्थ रहन्छ। कुनै देशको अर्थतन्त्र राम्रो छ, सबल छ, अनुशासित छ भने त्यहाँ बेरुजु कम आउँछ। आर्थिक गतिविधिहरूमा चाहिँ कमजोरी छन् भनिसकेपछि त्यहाँ चाहिँ बेरुजु ज्यादा आउँछ। हाम्रो देशमा चाहिँ बेरुजु ज्यादा नै आउँदो रहेछ। नेपालको 16औं आवधिक योजनाले आवधिक योजनाको अन्त्यमा आर्थिक वर्ष 85-86 सम्ममा चाहिँ बेरुजुलाई जिडिपीको तुलनामा 5% कायम गर्ने भनेको छ, त्यतातिर झार्ने भनेको छ। तर पछिल्लो केही वर्षहरूको चाहिँ जिडिपी र बेरुजुलाई हेर्ने हो भने चाहिँ हामी त्यतातिर गइराखेको चाहिँ छैनौँ, हामी त्यतातिर सुधार भइरहेको छैनौँ। जस्तै यहाँ मैले 2-3 वर्षहरूको बेरुजु र चाहिँ यो जिडिपीलाई राखेको छु। आर्थिक वर्ष 2079-80 को कुरा गर्ने हो भने त्यतिखेर हाम्रो चाहिँ जिडिपी 53 खर्ब 81 अर्ब 34 करोड र 53 खर्ब 81 अर्ब 79-80 मा जिडिपी हुँदा हाम्रो बेरुजु चाहिँ 53 खर्ब 81 अर्ब जिडिपी हुँदा हाम्रो बेरुजु चाहिँ 6 खर्ब 70 अर्ब रहेछ। त्यस्तै गरी 80-81 मा चाहिँ हाम्रो 57 खर्ब 5 अर्ब जिडिपी हुँदाखेरि हाम्रो अद्यावधिक बेरुजु चाहिँ 7 खर्ब 33 अर्ब रहेछ। र 81-82 मा हाम्रो 61 खर्ब 7 अर्ब चाहिँ जिडिपी हुँदाखेरि हाम्रो बेरुजु चाहिँ अद्यावधिक 7 खर्ब 55 अर्ब रहेछ। यसरी हेर्दा एभरेजमा हाम्रो बेरुजु चाहिँ 12% भन्दा माथि नै देखिन्छ। यहाँनिर तपाईले पछिल्लो वर्षको मैले जस्तो 82-83 मा 83 को जेठमा पेश भएको वार्षिक प्रतिवेदनमा चाहिँ अद्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब छ, तर कसरी 81-82 को भयो भनेर भन्नुहोला तपाईले। यो 81-82 को आर्थिक कारोबारको चाहिँ परीक्षण गरेको हुनाले, त्यो वर्षसम्मको गतिविधिहरूको परीक्षण गरेको हुनाले यसलाई मैले 81-82 को बेरुजु भनेर भनेको छु। हुन त अब जिडिपी पनि हाम्रो चाहिँ पछिल्लो वर्षको पनि आइ त सक्यो, तर यहाँ चाहिँ मैले 81-82 कै राखेको छु। यसरी हेर्दा हामी चाहिँ हाम्रो सरकारको जुन लक्ष्य छ बेरुजुलाई चाहिँ जिडिपीको तुलनामा कम गर्दै लैजाने, हामी त्यो बाटोतिर चाहिँ हामी छैनौँ भन्ने कुरा, त्यतातिर जान हामीले सुधार गर्नुपर्छ भन्ने कुरा यो डेटाले देखाउँछ। अब अन्तिममा चाहिँ बेरुजु न्यूनीकरण गर्न के गर्नुपर्छ त भन्ने कुरा छ। यहाँ चाहिँ मैले यो महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनको भविष्यमा गर्नुपर्ने सुधार भन्ने खण्डबाट केही पोइन्टहरू ल्याएको छु। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अस्पष्टता रहेका र दुविधा रहेका कानुनहरूलाई चाहिँ संशोधन अथवा तिनीहरूको सट्टामा नयाँ कानुन ल्याउनुपर्छ भन्ने कुरा छ। त्यसपछि चाहिँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदनलाई चाहिँ समयमा नै छलफल गरेर सरकारी निकायहरूलाई चाहिँ आवश्यक काम कारबाही अगाडि बढाउन संसदले, संसदीय समितिले चाहिँ निर्देशन दिनुपर्छ हैन। त्यसपछि यो आफूले दिएका निर्देशन र महालेखा परीक्षकको प्रतिवेदन कार्यान्वयन भएको छ कि छैन भनेर संसदले चाहिँ अनुगमन गरिदिँदाखेरि चाहिँ सहज हुन्छ। त्यस्तै गरी बेरुजुलाई कर्मचारीहरूको कार्य सम्पादनसँग जोड्ने अडिट अकाउन्टेबिलिटी चाहिँ को प्र्याक्टिसलाई स्थापित गर्ने हो भने पनि बेरुजु न्यूनीकरण हुन सक्छ भन्ने छ। त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयको पनि संस्थागत क्षमता र जनशक्तिको विकास चाहिँ जनशक्तिको क्षमता विकास गर्नुपर्छ भन्ने कुरा छ। र सम्बन्धित निकाय, कार्यालय, मन्त्रालयहरूले पनि जिम्मेवार हुने लेखा परीक्षकलाई कागजात उपलब्ध गराउने, प्रारम्भिक प्रतिवेदन उप प्रतिक्रिया दिने जस्ता कुराहरू चाहिँ गर्ने हो भने बेरुजु चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुरा हो। ल, आजलाई चाहिँ मैले बेरुजुको बारेमा कुरा गरेँ। तपाईहरुलाई यो बेरुजुको बारेमा कस्तो लाग्यो यो मेरो भिडियो? अब तपाईलाई हामीले अर्को कुन विषयमा भिडियो बनाउँदा ठिक हुन्छ जस्तो लाग्छ त्यो पनि सुझाव दिनुहोला। आजको लागि चाहिँ धन्यवाद।